अहिले हाम्रो देशमा के भइरहेको छ सबैले देखिराख्नु भएको छ, तर बोल्न चाहिँ धेरै मान्छेहरू डराइरहेका छन्। बोर्डर टाइट गर्न खोज्यो, मानव अधिकार भन्दै रोकिन्छ। नक्कली सुकुम्बासी हटाउन खोज्यो, गरिबमाथि अन्याय भयो भन्दै रोकिन्छ, विरोध हुन्छ। बिचौलियामाथि कारवाही गर्न खोज्यो, राजनीतिक प्रतिशोध भनिन्छ, विरोध गरिन्छ। दलका विद्यार्थी संगठन हटाउन खोज्यो, आन्दोलन सुरु हुन्छ। ट्रेड युनियन खारेज गर्न खोज्यो, हडताल सुरु हुन्छ। फुटपाथ मापदण्डमा ल्याउन खोज्यो, साना व्यवसायी मारियो भन्दै विरोध गरिन्छ। शिक्षामा सुधार गर्न खोज्यो भने विद्यार्थीमाथि प्रहार भयो भनिन्छ। स्वास्थ्य सुधार गर्न खोज्यो भने निजी क्षेत्रमा विरोध आउँछ। अफ़िस आवर मिलाउन खोज्यो भने कर्मचारीमाथि अन्याय भयो भन्दै विरोध गरिन्छ। अनि देश चाहिँ कस्तो चाहियो? सिंगापुर जस्तो। तर प्रश्न उठ्छ, सिंगापुर कसरी बन्यो? के त्यहाँ सुधार बिना, कडाइ बिना, अनुशासन बिना विकास सम्भव भएको हो त? यहाँ त अवस्था यस्तो छ, गलत काम गर्नेले पनि संरक्षण पाउँछन्, काम गर्न खोज्नेले पनि अवरोध भोग्छ। नक्कली सुकुम्बासी हटाउँदा दबाब, बिचौलियालाई समाउँदा विरोध, भ्रष्टाचारीको फाइल खोज्दा डिल खोज्ने खेल, सार्वजनिक प्रशासन पारदर्शी बनाउन खोज्दा मिडिया ट्रायल, अफवाह फैलाउने चरित्र हत्या भयो। अनि हामी चाहन्छौँ छिटो विकास, कडा सुशासन र अन्तर्राष्ट्रिय स्तरको देश। तर यसरी सम्भव छ त? छैन नि। किनकि सुधार बिना सम्भव हुँदैन, कडाइ बिना सुशासन आउँदैन। यदि साँच्चीकै परिवर्तन चाहिएको हो भने काम गर्नेलाई रोक्ने होइन, साथ दिने संस्कार बनाउनुपर्छ। नत्र हामी आफैले आफ्नो देशलाई रोकिरहेका छौँ र पछि बसेर अरू देशसँग तुलना गरिरहेका छौँ। अनि अन्त्यमा एउटा कुरा सत्य, हामी सिंगापुर होइन, जङ्गल नै ठिक छ जस्तो व्यवहार गरिरहेका छौँ। अब तपाईँहरू सबैलाई एउटा प्रश्न, के हामी वास्तवमै परिवर्तन चाहन्छौँ कि केवल फेसबुकमा गुनासो मात्र गर्न आएका हौँ? देश बनाउने जिम्मा सरकारको मात्रै हो कि हामी नागरिकको पनि हो? आफ्नो अमूल्य सुझावहरू तल कमेन्टमा दिनुहोला है त।